पानी परिरहेको छ, बर्खाको पानी यस्तो शरीर तात्यो, यति मजा भइरह्यो नि पानी रुच्न पनि। ओहो ल, ओहो कहाँदेखि हो? ए भलिबल प्लेयर हो। ल धन्यवाद छ है सबैजनालाई। ल अब मलाई देखेर फर्केर आउँदै हुनुहुन्छ है। हामी उता रारातालतिर जाने हो। हजुर। ल हुर्के भन्ने ठाउँमा आज हाम्रो अर्ग्यानिक मकै। सबैजनालाई thank you so much. जतिजना पनि युट्युब फ्यामिली हुनुहुन्छ सबैजनालाई एकदमै thank you so much. Subscribe गर, तिमीले गरेपछि चाहिँ 101 सब्सक्राइबर चाहिँ 1 2 3 4 सब्सक्राइबर बढ्छ है। Hello welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। र आज चाहिँ फाइनली एभ्रीवान, मैले हिजो भ्लगमा अपडेट पनि दिइसकेको थिएँ र आज फेरि हामी जाँदैछौँ। आजदेखि यात्रा हुन सुरु हुन जाँदैछ मेरो चाहिँ हाम्रो सुर्खेतदेखि मुगु, फेरि ब्याक टु कालीकोट र कालीकोटबाट फेरि लिपुलेक कालापानी जो नेपालको पुरानो भूभाग छ त्यससम्मको यात्रामा जाँदैछु। र मैले बाहिर बाहिर साइकल पनि पुरा रेडी बनाइसकेको छु र म पनि एकदमै रेडी भइसकेको छु, झोलासोला प्याकिङ। र यतापट्टि दोस्तीको रुम हेर्नु त पुरै कपडा लथालिङ्ग छ, किनकि हामीले सबैले पटाइ पुटाइ प्याक गरिदियौँ, कपडाहरू छानिदियौँ। अब एकछिनमा चाहिँ यहाँ चट्ट बनाउनु पर्ने हुन्छ साथीले। र साथी चाहिँ जाँदैछन् बाइकमा मोटो भ्लगिङ गर्दै र म चाहिँ जाँदैछु मोटो भ्लगिङ गर्दै साइकलमा। र सही हो एभ्रिवान, अब अहिले चाहिँ हामी सुर्खेतको एयरपोर्टभन्दा अलिक तलतिरपट्टि छौँ। अब केही समयपछि हामी निस्किँदैछौँ। म चाहिँ निस्किन्छु, यिनी चाहिँ अझै कामको कामहरू बाँकी छ। र मेरो टायर पनि ट्युब पनि ल्याइदियो है दोस्त, दुईवटा 29 साइजको ट्युब बनाएर ल्याइदेऊ, म जाँदै गर्छु। ब्लग हेर्छौ कि नै? हेर्दैन, हेर्दैन।
आरसी के पो छ नाम?
अब हेर है, हामी टिकटकमा हेर्छौ, अब चाहिँ युट्युबमा हेर।
टिकटक मात्रै हेर्छु।
हामी युट्युबमा ब्लग हालेछौँ। अब रारातालमाथि जाँदैछौँ।
कति सब्सक्राइब?
10-15 हजार हेर न आफै है। सब्सक्राइब गर, तिमीले गरेपछि चाहिँ 101 सब्सक्राइबर चाहिँ 1 2 3 4 सब्सक्राइबर बढ्छ है।
हुन्छ
सबैले गरिदियो है, साथीहरूलाई पनि भन।
हेलमेट सेलमेट छ।
त्यही त। ल त साथीहरू, अब चाहिँ हामी रेडी अनि लाग्दिन्छौँ अगाडि। अनि दोस्ती के भन्न चाहन्छौ तिमी?
के भन्न चाहँदैन, अब राम्रोसँग हामी सेफ ट्राभल होस् हाम्रो, हामीले च्यालेन्जहरू फेस गर्नेछौँ।
धेरै छन् हो बर्खाको टाइममा होइन, धेरै छ।
या त्यही नै हो।
ल सही हो। ल त साथीहरू, म चाहिँ लाग्छु अनि साथी चाहिँ केही समयपछि आउँछन्। क्या ह्यान्डसम देखेछन्, एक दिन उठ्देऊ न एकतालि सिधा।
भुँडी देख्न ठुलो।
दोस्तीको भुँडी घटाउनु छ है साथीहरू। अब ल म गएको आज मजाले।
जानु पर्छ भएन।
50,000 हो कि धेरै होइन। ल भाइहरू,
50,000 उहिले हान्नु न।
आउँदैन यार यस्तो सामान के हान्ने। मेरो बाइक देखेको छैन तिमीहरूले?
अगाडिको कति
त्यही हो मेरो बाइक चाहिँ अहिले साइकलमा के। ल भाइहरू बाई बाई। ल सरजी भरे आऊ है जसरी भए पनि। ल ल त साथीहरू, अब चाहिँ लाग्दिउँ। ए भगवान्, ओट पानी पर्ला जस्तो नि गरिहाल्छ, गलत सिजनमा हिँड्न त हिँडेन गरेर चाहिँ। ल त्यही नै हो, अब चाहिँ लाग्दिउँ साथीहरू अगाडि चट्ट लाएर। फाइनल एभ्रिवान, अहिले चाहिँ म यो वीरेन्द्रनगर बजारमा सुर्खेतको मेन सिटीमा आइसकेको छु। र अब चाहिँ यहाँबाट चाहिँ बिस्तारै लागौँ। यो चाहिँ मङ्गलगढी चोक, जहाँ कि अगाडि एउटा आकाशी पुल बन्न लागेको छ अहिले चाहिँ। आमा ल हेरौँ त, सुर्खेतको मेन मङ्गलगढी चोकै यस्तो नजारा छ। अलिक पछाडि बस पार्क। र मैले चाहिँ अहिले यो यहाँनिर चाहिँ जे होस् राम्रो एउटा काम बनिरहेको रहेछ आकाशी पुल। जे होस् राम्रो योजना गर्नुभएको रहेछ यो आकाशी पुल बनाउनलाई चाहिँ। यहाँबाट तलतिर चाहिँ काँक्री बिहार जाने बाटो। साइकलिस्टलाई मेन प्राथमिकता दिउँ है साथीभाइहरू, बाइक राइडर्स दाजुहरू भन्न चाहन्छु। हट ल सही हो, अगाडिबाट पुरा पानी पर्ला जस्तो भएको छ अहिले चाहिँ। यो बाङ्गी सिमल भन्ने ठाउँमा आइसकेको। अनि अब चाहिँ बिस्तारै उता वन साइडतिर लाग्न लागिसकेको छु। के हो आज त मुख लटपटिरहेको के भएको छ I don't know everyone. ल जे जस्तो भए पनि अब चाहिँ लाग्दैम गिरीघाट बोटेचौर, अगाडि वनहरू छ है, मजाले जानुपर्छ। पानी परिरहेछ है अघि यता त आम्मामा। ल सही हो।
सिमलको लास्ट, सुर्खेतको लास्ट बोर्डरनिर चाहिँ यहाँनिर हाम्रो युवाहरूलाई चाहिँ हाम्रो ट्राफिक सरहरूले सन्देश दिँदै हुनुहुन्छ। एकतालि सोधौँ है। सर, एक्सक्युज मी सर, यहाँ चाहिँ के सन्देश दिँदै हुनुहुन्छ हजुरहरूले? हजुर हजुर। ओहो ल, ओहो कहाँदेखि हो?
यहाँ भलिबल खेल्नु।
ए भलिबल प्लेयर हो। ल धन्यवाद चाहिँ सबैजनालाई। ल म उता रारातिरको यात्रामा, लिपुलेक कालापानी। साइकलमा, अहिले साइकलमा।
साइकलमा अहिले
हजुर सबै यतै लोकल?
होइन, हामीहरू त कालीकोटतिरको यहाँ भलिबल खेल्न।
ए ए त तपाईँहरूको ठाउँ फेरि जाने हो कि कालीकोट जाने हो कि?
जानुभएको थियो नि अस्ति बाइकमा।
अस्ति बाइकमा गएको थियो। आम्मा, के सन्देश सुनाउनु भयो त ट्राफिक सरहरूले?
सरले त्यो गाडीहरूबाट ठगी हुन्छ, सामानहरू टुट्यो भने कसरी गर्ने?
ए हजुर हजुर। ल एउटा यो यसबाट रिल्स बनाइदिनु न त हाम्रो टोलीहरूको, एउटा एकजना बनाइदिनु त मजाले, उताबाट भिडियो गरिदिनु
कालीबाट फोटो खिच है यहाँबाट।
न, एकजनाले भिडियो बनाउनु, अरूले फोटो खिच्नु न, त्यो मोबाइलले रेगुलर बनाइरहनु न। तपाईँहरूले फोटो तपाईँहरू मोबाइलबाट खिचिदिनु, एकजनाले चाहिँ समातिदिनु न।
विकास फोटो खिच्न त्यो मोबाइलमा।
अनि सबै कालीकोटदेखि तपाईँहरू?
दैलेखदेखि दाइ, दैलेखदेखि हामी।
दैलेख कालीकोट। ए
तपाईँ जाने घुम्ने गर्ने धारा मुखदेखि नै हो।
अँ ल
नेपालमा मात्रै नभएर 5वटा देश घुमिसक्नु भएको सातवटा।
सातवटा सातवटा। ल ल अब जाने, अब भइरह प्रोसेस भइरह।
कोरिया कता भन्नुहुन्थ्यो नि, के भइरहेछ?
ल thank you so much है सबैजनाले युट्युबमा सब्सक्राइब गरिदिनु होला। अब चाहिँ युट्युबमा उ छ कि
टिकटकमा त गरिसक्यो, अब युट्युबमा नि गरौँला।
टिकटक ब्यान भइदियो, कामै भएन। ल
ल त शुभ यात्रा हजुरलाई।
ल हस्, धन्यवाद सबैजनालाई। अब लिपुलेक कालापानी कालीकोट।
ल
ल हस् धन्यवाद।
के छ दाइ, सहयोगको लागि केही गर्नु
नै ठिक छ, अहिले चाहिँ नेपालमा एकदमै ठिक छ, आफ्नै नेपाल हो, पर्दैन एकदमै। ल खिचौँ खिचौँ, केही छैन,
टिकटकतिर सबै हेरेर हुन्छ।
हुन्छ। ल अब चाहिँ युट्युबमा मेहनत छ के अरे, सबैजनाले सपोर्ट गर्नु होला, थोरै कमब्याक गर्नु पऱ्यो युट्युबमा।
ठिक छ दाइ, ठिक छ। टिकटकतिर त धेरै हुन्छ, त्यसपछि युट्युबतिर धेरै गर्नुपर्छ, गर्नु होला।
हुन्छ ल सपोर्ट गर्दै गर्नु होला सबैजनाले। ल हुन्छ। ल
मेरो नि खिचाइदिनु। ल दाइ हस् है।
यो पानी पानी आयो भने कस्तो खेलिदिनु भयो त है
ठ्याक्कै खेल्न लाग्यो नि, पानी आइदियो कि।
भलिबल भनेको त है।
ए झुर यहाँ नि खिच्दा एउटा।
के साह्रो माया हो। ल कालीकोट दैलेख माथिदेखि। ल ल
कालीकोटदेखि चाहिँ बहुत माया छ दाइले।
ल एकदमै एकदमै खतरा रहेछ दाइको हाइट त आम्मा। ल हुन्छ त, लागौँ होइन अब। कता तपाईँहरू पऱ्यो कि यतै बस्ने?
यता एर्चोकतिर।
ल एभ्रिवान, यहाँनिर चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी, दाजुभाइ साथीभाइहरूको दिदीबहिनी त हुँदैन। ल एकदमै धेरै माया गर्नुहुने रहेछ, एकदमै thank you so much है, एकदमै मनदेखि thank you so much छ। सधैँभरि यस्तै सपोर्ट गर्दै माया गर्दै गर्नु होला भन्न चाहन्छु। र अब पनि फेरि पनि देखाउन जाँदैछु अनि एकदमै एक्साइटेड एक्साइटेड, एकदमै धेरै एक्साइटेड, हजुरहरू पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ होला। बिस्तारै जाऊँ, मजाले भिजिट गर्दै जाऊँ। मेरो ऊ चाहिँ त्यो हो कि मोटिभ चाहिँ त्यो हो, मजाले जाने, बिस्तारै जाने, सबै कुराहरू एक्सप्लोर गर्दै जाने के होइन र, त्यो तरिकाले पनि जाँदैछौँ। र अहिले चाहिँ म बोटेचौर गएर बस्छु, साथी आउँछन् एकछिनमा। अनि ल सबैजनालाई thank you so much, जतिजना पनि युट्युब फ्यामिली हुनुहुन्छ सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सबैजनाले हेर्दै गर्नु होला, सबैजनाले माया देखाउँदै गर्नु होला। अझै पनि दामी दामी खालको अपडेट ल्याउने कोसिस गर्नेछु, सबैजनाले हेर्नु होला भन्दै ल त अगाडि बढौँ अब मोटो भ्लगिङ गर्दै है त। चट्ट लगाएर चाहिँ बर्दीमा अब अगाडि रित्तै साइकल होइन त कस्तो मजाले स्टन्ट गर्दै जानुहुन्थ्यो भन्नेहरूको चाहिँ। पानी बब्बाल उछटाइरहेको छ है पानी, हे प्रभु हे प्रभु। ओट।
अब तल गिरीघाटसम्म चाहिँ एकदमै ओह्रालो छ है, त्यसपछि फेरि उकालो, आमामा मार्छ उकालोले। तर पर पनि ओह्रालो त ओह्रालै छ, केही पनि छैन। अब नेपालको बाटो चाहिँ अब तराई भन्दा नि यो मध्य पहाड र हिमाल प्रदेश चाहिँ एकदमै धेरै उकालो ओह्रालो उकालो ओह्रालोसम्म बाटो पाउन चाहिँ एकदमै गाह्रो हुन्छ त्यो तराई क्षेत्रतिर जस्तो। ल सही हो। अब चाहिँ गिरीघाट 3-4 किलोमिटर जति रहेको छ। अनि यहाँदेखि यही बाटो है बरताल, अस्ति हामी गएको चाहिँ बरताल, जे होस् हिजो भ्लग हेर्नु भएको होला। अहिले चाहिँ ओह्रालो छ र गाडीको पछि पछि हिँड्ने छ है। अब त एकछिनपछि यस्तो खतरा उकालो आउँछ कुरै छोडिदिन्न। सारा कतिको स्पिड कुदियो, 30-40को 40-50को जति कुदियो कि भनेर चाहिँ सर। ल रमाइलो भइरहेको जे होस्। क्यामेराको फ्रेम कस्तो भइरह I don't know everyone. आज फर्स्ट टाइम फर्स्ट डे हो नि त। अब ननार भएको छ भने चाहिँ म अर्को भिडियोमा आज कहाँ बस्छु त्यहाँ गएर म हेर्छु क्या मजाले। ओए गाडी सर आमा गाह्रो छ गाह्रो, गाडीको पछि पछि होइन। ल सही हो। तर साइकल पनि ओह्रालो मात्रै हो फेरि कुद्ने फेरि समस्या त्यो छ। नेपालगञ्ज सुर्खेत बाजुरा हुम्ला। ल ल साथीहरू उकालो बाटो पनि आइसकेको छ र गाह्रो छ ओह्रालोमा त दगुरियो। बाइकको चैन छ त। कहाँसम्म जाने अङ्कल?
ए माथितिरसम्म नै होइन, अलि माथि होइन, अब चाहिँ 1 किलोमिटर अगाडि।
ए यही गाउँमा हो दमारे? ए जम्मा 1 किलोमिटर अगाडि हो।
तपाईँ कता हिँड्नुभयो?
अलराइट एभ्रिवान, अहिले चाहिँ हल्का माथि आइसकेको थिएँ म। अब चाहिँ त्यताबाट हेर्नु त पानीको पहिरो, आमा ल त्यो डाँडासम्म आइसकेको छ। ल यतापट्टि पुरै वरिपरिबाट आएको छ पानी, यो माथिबाट नि सेतै भइसकेको छ, यतापट्टि पनि पुरै आइसक्यो। ल अब चाहिँ अघि 200 रुपियाँ हालेर रेनकोट लगाएको थिएँ, अब पानी नै पर्छ भनेर साइकलमा पनि यसरी पुरै रेडी गराइसकेको थिएँ। ल अब चाहिँ पानीले चाहिँ अलि नबेडाउला र पहिला यो लगाइहालौँ है ढिला नगरेर। ल फाइनली साथीहरू अहिले चाहिँ म दमारे आउला नै आउला नै भनेर हिँडिरहेको छु, तर दमारे आधी घन्टा 45 मिनट भइसक्यो। नआएपछि हालत यस्तो छ, पानी परिरहेको छ, बर्खाको पानी, यस्तो शरीर तात्यो, यति मजा भइरह्यो नि पानी रुच्न पनि। ल साइकल चाहिँ त्यहाँ पर छ र म चाहिँ अहिले मस्तले सुतिरहेको छु। लास्टै मजा लाग्यो यार उकालो हिँडेर। अब हिँडाल्न पऱ्यो यो उकालो चलाउनै सकिन्न। दमारे कतिखेर आउला भन्ने भयो। भोक लागेर पेट पोलेर यस्तो भए साथीहरू के भन्नु। साइकल उता ल भलेरमै भल कत्रो मानको खा भल, तर बर्खामा हेर्नु पुरै खुट्टा जुत्ता सुत्ता भिजेर बोल्न नसक्ने अवस्था आयो। ल भल हेर्नु त भल, अहिले त अलि सानो आएछ, पानी कमायो नि त, अहिले कत्रो मान गएको थियो भल। ल यति मेहनत गरिरहेको छु, सबैजनाले लाइक सेयर सब्सक्राइब दबाउन नछुटाउनु होला र फुल भ्लग हेरिरहनु होला। अब चाहिँ लाग्दिमै दमारीतिर नास्ता खानुपर्छ है त। अलराइट एभ्री वान, ल अहिले चाहिँ यो ठाउँको नाम के हो दिदी?
हुर्के।
हुर्के।
हजुर।
ल हुर्के भन्ने ठाउँमा आज हाम्रो अर्ग्यानिक मकै, त्यहाँ पर पनि खानाको नास्ता खाएको, कस्तो मकै देख्दाखेरि मिठो छ दिदी?
मिठो छ।
कहाँको हो यो?
यही गाउँको।
ए हुर्केकै हो?
हजुर।
ए हुर्केकै। ल मकै खाम, नेट नचल्ने रहेछ, कता कता साथीहरूलाई पैसा ट्रान्सफर गर्न पठाएर दिदीको नम्बरमा ब्यालेन्स हाल्न पठाएर। ल अब चाहिँ मकै खानु पर्यो। अहिले चाहिँ म मकै चपाउँदै आइसकेको छु ओदाल ताल। ओदाल ताल चाहिँ हेर्नु त आम्मामा, खेतै खेत खेतै खेत, कस्तो दामी देखिएको आम्मामा। ल ऊ त्यहाँ पर हात हल्लाउँदै हुनुहुन्छ हाम्रो दाइ, भिडियो हेर्नुहुने रहेछ। ल मेसिन चलाउँदै हुनुहुन्छ। ल thank you so much हाम्रो दाइलाई यदि भिडियो हेर्दै हुनुहुन्छ भने। ल त साथीहरू कस्तो दामी छ है, टक्क परेको खेतै खेत रातो माटो, अर्कै खालको रातो माटो त छैन, पुरै पानी पर्छ जस्तै हुने रहेछ यहाँ। हेर्नु त उता त डुबानै परेको भने कसको खेत हो, पुरै डुबान परेको त्यहाँ चाहिँ। ल ओदाल ताल, चट्ट ओदाल तालमा आइसकेको अवस्था। ल यहाँ चाहिँ हाम्रो दाइहरू यताबाट गइरहनु भएको थियो, अब मलाई देखेर फर्केर आउँदै हुनुहुन्छ है। ए भगवान्। ल हेलो दाइहरू, ठिक छ दाजु, ठिक छ, ठिक छ।
होइन, साथी मित्रै हो क्या, इष्टमित्र हो कहाँ हो हामी हिँडेको?
हामी उता रारातालतिर जाने हो।
राजालतिर जानलाई भयो।
हजुर।
साइकलमा फेरि?
साइकलमै हो?
लिपुलेक पुग्नु पर्ला कि उताले।
बाइकमा के पर्छ?
बाइकमा राखेको, अब कमब्याक हान्नु लाग्यो साइकलमा।
ओ,
कहाँसम्म जान लानु भयो?
हामी त बिगेस्ट फ्यान हो त। यस्तो ट्राभल गर्ने मान्छे होइन।
हजुर।
मैले त पहिल्यैबाट हेरेको, सुरुबाट यात्रा त्यहीबाट आरसी दामी हो कि?
मैले पनि चिनेको त, मैले को हुन्छ भने अहिले। त्यही त।
आरसी कि के छ अरे?
आरसी दानियल।
आरसी नै छ।
कहाँ हो हजुरहरूको घर?
मेरो पनि सुर्खेतै हो त।
ए यता।
आफ्नो कता?
मेरो 9, लेकबेसी 9।
लेकबेसी मात्रै बसी।
ल त ल, धन्यवाद है त हाम्रो दाजुहरूलाई।
ल हुन्छ।
यो सामान हालिदिउँ म, तपाईँ बस्नु, म हालिदिन्छु। गोरु गयो क्या?
छैन।
तपाईँ बस्नु न, म हालिदिन्छु। ल, फर्की फर्की आउनु भएको है हार्दैहरू। ल।
ल हुन्छ ल, है त ल।
ल हुन्छ ल, ल हुन्छ ल, बाई।
ल बाई।
सेफ जर्नी। ल हुन्छ दाजु, बाई बाई।
ल हुन्छ।
ल।